अब यसलाई सल्भ गर्नु पऱ्यो। अब युजिङ प्रपर्टिज अफ डिटर्मिनेन्ट यसलाई सल्भ गर्नु पऱ्यो होइन। अब कस्तो छ भन्दा अब यसको एलिमेन्टहरू अब यहाँ 3x minus 8 3 3 3 3x minus 8 3 अनि 3 3 3x minus 8 छ। अब यसलाई इक्वल टु 0 छ। सल्भ गर भनेको मिनिङ के भन्दा एक्सको भ्यालु निकाल भनेको नि त, एक्स भ्यालु निकाल्नु पऱ्यो। अब कसरी गर्नु सकिला भन्दा जस्तो भयो हेरौँ है त, यसमा एउटा डिटर्मिनेन्टको हाम्रो एउटा जुन अघि डिस्कस गरेको प्रपर्टीहरूमध्ये एउटा प्रपर्टी अप्लाई गरौँ। अब कुन चाहिँ प्रपर्टी भनेर भन्दा जस्तो अघि के भनेको थियो भन्दा कुनै पनि रो वा कोलममा होइन एउटा कुनै चिजले मल्टिप्लाई गरेर, जस्तो भनौँ न यसमा एउटा कुनै चिजले मल्टिप्लाई गऱ्यो भनेदेखि यो कोलममा मल्टिप्लाई गरेर योसँग लगेर जोड्न मिल्छ भनेको थिएँ नि मैले अघि होइन, योसँग लगेर मल्टिप्लाई गरे पनि हाम्रो सेम हुन्छ भनेको थियौँ। अब सिमिलर त्यस्तै अब यो मात्र होइन कि अब हामीले चाहिँ यहाँ दुइटै कोलम गर्छौँ है, जस्तो यो कोलममा पनि यो कोलममा पनि यो एउटा केही चिजले मल्टिप्लाई गरेर अनि यो दुइटैलाई चाहिँ यता फर्स्ट कोलममा ल्याएर जोड्छौँ क्या। यो जोड्यो भने हाम्रो यो अलिकति इजी फर्ममा कन्भर्ट हुन्छ, तिमीहरूलाई अहिले देख्नेछौँ होइन के हो भन्ने कुरा। जस्तो अब यहाँ त्यसको लागि चाहिँ के छ भन्दा यसो गरौँ ल, हामी के गरौँ त यसमा पनि वानले मल्टिप्लाई गरौँ है, यसलाई पनि वानले मल्टिप्लाई गरौँ, यो कोलमलाई पनि वानले मल्टिप्लाई गरौँ अनि फर्स्ट कोलममा लगेर जोडिदिउँ क्या। अब यसलाई वानले मल्टिप्लाई गर्ने भनेको त यो सेम नै हुन्छ होइन, यसलाई पनि वानले मल्टिप्लाई गऱ्यो भनेदेखि यो जे छ सेम नै हुन्छ। अनि त्यति गरेर चाहिँ फर्स्ट कोलममा लगेर जोडिदियो भने के हुन्छ अब यहाँ हेर त ल, यो भनेको के छ हाम्रो यहाँ 3x minus 8 छ। अब यसको करेस्पोन्डिङ एलिमेन्टहरू लिएर जोड्यो त ल, भनेपछि के त यहाँ के छ 3 छ भने चाहिँ प्लस 3 हुने भयो, अनि यतापट्टि के छ प्लस 3 छ अनि प्लस 3 हुने भयो है यसरी। अनि अब यहाँ के हुन्छ जस्तो यहाँ त हाम्रो पहिला त हाम्रो 3 छ होइन, 3मा के त यो 3x minus 8 आएर जोड्यो प्लस 3x minus 8 ल्याएर जोड्यो, अनि यतापट्टि के छ 3 छ भने चाहिँ प्लस 3 भयो। अनि सिमिलरली तल्लो एलिमेन्ट लास्टको एलिमेन्ट यहाँ तलको यहाँ के हुन्छ, यहाँ हामीसँग पहिला 3 थियो हेर प्लस के भयो अब यसलाई लिएर जोड्दा 3 भयो, अनि यतापट्टि के छ हाम्रो 3x minus 8 छ,
मेरो किन लेख्यो क्वेसन पेपर?
3x minus 8 भयो है त। देख्यौ नि अब हाम्रो के भन्दा यतापट्टि मैले के गरेँ भन्दा यो कोलम देख्यौ नि, यो कोलममा यो कोलम र यो कोलमको करेस्पोन्डिङ टर्म ल्याएर यता जोडिदिएँ कि त्यो जोड्न पाइन्छ भनेको जुन अहिलेको प्रपर्टी थियो त्यो कुरो अप्लाई गऱ्यौँ। अब बाँकी यतापट्टिको कोलमहरू त एज it is छ, यिनीहरूलाई त के गरेको छैन हामीले। भनेपछि यहाँ त 3 3x minus 8 अनि 3 अनि यतापट्टि के भयो 3 3 3x minus 8। अब तिम्रो एउटा क्वेसन आउन सक्छ है इक्वल 0, हामीले डिटर्मिनेन्ट यहाँ माथिबाट एक्सपान्ड गरेर सल्भ गर्दा पनि हुन्थ्यो नि होइन र, होइन यहाँ माथिबाट एक्सपान्ड गरेर सल्भ गर्दा पनि हुन्थ्यो नि, जसरी यो माइनर कोफ्याक्टरबाट क्या, जस्तो आर वानबाट एक्सपान्ड गर्ने कि अब सी वानबाट एक्सपान्ड गर्ने कि एक्सपान्ड गरेर गर्न सक्थ्यौँ नि त, डिटर्मिनेन्ट न हो। तर हामीले किन गरेन प्रपर्टी युज गऱ्यौँ भन्दा अब त्यहाँबाट एक्सपान्ड गरिहेर एकदमै अलिकति कम्प्लिकेटेड आउँछ क्या, हिसाबहरू लामो बन्न जान्छ होइन। अब यति गरेपछि चाहिँ यहाँ हाम्रो यो डिटर्मिनेन्टको प्रपर्टीहरू लगाएपछि चाहिँ अलिक सजिलो हुन्छ क्या। अनि जस्तो अब यो स्टेपमा चाहिँ हामीले के गर्यौँ भन्ने कुरा चाहिँ यहाँ नोटेसनमा लेख्नुपर्ने हुन्छ होइन। जस्तो नोटेसनमा लेख्नुपर्ने के लेख्नु भन्दा जस्तो हामीले के गरेको भन्दा यो सी वानमा कोलम वानमा कोलम टू र कोलम थ्रीलाई लिएर आएर जोडेको हो नि त। भनेपछि यो कुरालाई चाहिँ नोटेसन कसरी लेख्ने, सी वान अब टेन्स टु सिम्बल लेखा होइन, C one plus C two plus C three लेखा क्या। यसलाई पढ्ने कसरी भन्दा C one tends to C two plus C one tends to C one plus C two plus C three भनेको के भन्दा सी वानमा चाहिँ के गरेको चेन्ज, सी वानमा के चेन्ज ल्याएको भन्दा सी वान सी टू सी थ्रीलाई ल्याएर जोडेको हो भन्न खोजेको कि। ल अब यो गर्दाखेरि हेर है त यहाँ के भयो हेर त, 3x plus 8 so 3x minus 8 plus 3 plus 3 गर्दाखेरि यो भनेको 3x minus 2 भयो होला, 3x minus 2 भयो। अनि यो सेकेन्ड स्टेपमा के छ, त्यहाँ पनि हाम्रो 3x minus 2 हुन्छ होइन। यसलाई पनि हिसाब गर त, यो पनि 3x minus 2 नै हुन्छ।
अनि अब बाँकी के रह्यो यतापट्टि भन्दा हाम्रो 3 3x minus 8 अनि 3, यो त एज it is छ होइन, यतापट्टि हामीले जोड्यो मात्रै, यो 3 3 3x minus 8। ल अब यहाँ इक्वल टु 0 है। अब यहाँबाट के देखियो भन्दा नि यो कोलममा नि यो कोलमको सबै एलिमेन्टमा त 3x minus 2 छ होइन, 3x minus 2 छ नि त यहाँ सबै एलिमेन्टमा। भनेपछि यसलाई त के गर्नु पाइन्छ भन्दा अब हिजो हाम्रो जुन त्यो प्रपर्टी हामीले डिस्कस गरेको हुन त अघि त्यो भन्न पाइएन है। यो सबै कोलममा 3x minus 2 छ भनेदेखि त यसो 3x minus 2लाई यसरी कमन झिक्न मिल्छ क्या, 3x minus 2लाई यसरी कमन निकाल्न मिल्छ है। किन एउटा कोलम अथवा कुनै एउटा कोलम अथवा कुनै एउटा रोमा चाहिँ एउटै एलिमेन्ट छ भनेदेखि के गर्नु पाइन्छ, यसरी हामीले कमन झिक्न मिल्छ है। 3x minus 2 मैले कमन झिकेँ। अब यहाँ के बाँकी रहेछ यहाँ, यता 1 1 1 भयो, अनि यतापट्टि के भयो 3 3x minus 8 3, अनि यता के छ 3 3 3 भयो है, is equal to 0 छ। अनि अब यहाँ हेर है त, तिमीले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दा यहाँबाट यो प्रपर्टी त जान्यो नि, यहाँबाट यो के गएको भन्दा जस्तो मैले भनेको थिएँ नि, जस्तो अब हिजो कुरा गरेको जस्तो के भन्ने एउटा इलिमेन्ट यहाँ छ, त्यसले यता मल्टिप्लाई गर्नु पऱ्यो भने के गर्नुपर्छ भनेको थिएँ, कुनै एउटा रो अथवा कुनै एउटा कोलममा मात्र मल्टिप्लाई हुन्छ भनेको थिएँ नि, त्यही कुरा हो क्या यो। जस्तो 3x minus 2 छ भनेदेखि 3x minus 2लाई तिमीले उ लगाउन यो कोलममा गएर मल्टिप्लाई गरिदियो भनेदेखि त्यही होइन, 3x minus 2 3x minus 2 3x minus 2 त्यो माथि के आउने हो नि, त्यही प्रपर्टी युज भएको है। ल भनेपछि यति एउटा सजिलो भयो कि 3x minus 2 common आयो हेर। अब त्यस्तो अप्ठ्यारो कति अप्ठ्यारो टर्म चाहिँ छोटोमा आयो नि होइन, यो डिटर्मिनेन्ट त सिम्पल सिम्पल हुँदै गएको छ नि यतापट्टिको साधारण अब सिम्पल फर्ममा आइरहेछ। अनि अब चाहिँ के गरौँ भन्दा नि याद गर है, तिमीलाई थाहै छ अब यतिकै डिटर्मिनेन्ट एक्सपान्ड गरे पनि हुन्छ है, जुन हामीले हिजो पढेको थियौँ त्यो तरिकाले एक्सपान्ड गर्दा पनि हुन्छ। अथवा एउटा आइडिया के भन्दाखेरिमा चाहिँ थाहा छ नि, जस्तो एक्सपान्ड गर्ने बेलामा यदि हामीलाई रो वा कोलममा अलिक जिरोहरू धेरै आयो भने हामीलाई सजिलो हुन्छ नि त होइन, एक्सपान्ड गर्ने बेलामा सजिलो हुन्छ। त्यही भएर जिरो ल्याउनलाई के भन्दा जस्तो यहाँ हेर त, अब यसलाई यहाँ माथि लगेर घटाइदियो भनेदेखि के हुन्छ, 1 माइनस 1 भएर यो जिरो हुन्छ। अनि यहाँ पनि के हुन्छ, यो 3 माइनस 3 भएर यो पनि जिरो हुन्छ।
सर।
अब भन।
सर, त्यो 3x minus 8 एउटा छुट्यो कि के हो त्यो?
ए सरी, 3x minus 8 हो, यतापट्टि 3x minus 8 छ, ठिक छ है, मैले 3 मात्र लेखेको छु, 3x minus 8 छ नि त यहाँ त, ठिक छ। अब यो भयो भनेपछि के गरौँ भन्दा यो रो वानमा के गरौँ भन्दा नि रो टू ल्याएर घटाइदेऊ त, row one tends to row one minus row two लेख है, टेन्स टु त होइन एक्चुअली यो एरो सिम्बल हो होइन, यसले भनेको के अरे रो वानमा चाहिँ रो टू घटाउने भनेको क्या, अरू एज it is राख, रो वान र रो टू घटाउँदा के हुँदो रहेछ अब 3x minus 2, यो चेन्ज चाहिँ रो वानमा आउँछ है, रो टूमा होइन, त्यही भएर रो वानलाई आर वानलाई अगाडि लेखेको। रो वान र रो टू घटाउला, जस्तो 1 माइनस 1 भयो 0 भयो होइन, अथवा के लेख्नुपर्छ ल लेखौँ यहाँ 1 माइनस 1, अब अहिले किन हतार्नु परेर ल 1 माइनस 1, अनि यतापट्टि के भयो 3 माइनस 3x minus 8, ल हेर 3 र 3x minus 8 यसरी घटायो है, रो वान र रो टू घटाएको। यतापट्टि के हुन्छ ल भन त?
3 minus 3.
3 minus 3, किन यो 3मा यो छैन, ठ्याक्कै सबै घट्नुपर्छ क्या होइन, बुझ्यो नि, रो वान र रो टू भने चाहिँ सबै एलिमेन्ट लगेर घटाउनु, एउटा जुन जुन आफू चाहियो त्यो मात्रै होइन कि सबै होल रोमा होल रो नै लगेर घटाउनुपर्छ है। अनि अरू एज it is भयो है, किन हाम्रो चेन्ज त रो वानमा मात्रै आएको, त्यो उनीहरू अरू एज it is भयो भनेपछि यो 1 अनि 3x minus 8 अनि 3 छ, अनि यतापट्टि 1 3 3x minus 8 is equal to 0। अब यसलाई अझै बनाउँ है, और के त अब यहाँ 3x minus 2, ल हेर तपाईँ के भयो 1 माइनस 1 गर्दा यो 0 भइहाल्यो होइन। अनि यतापट्टि 3 माइनस 3x minus 8 गर्दा के हुन्छ र त्यहाँ यो भनेको प्लस 8 हुन्छ, 5 माइनस 3x होला होइन, 5 माइनस 3x भयो, अनि 3 माइनस 3 गर्दा यहाँ 0 भयो, अनि यतापट्टि के त 1 3x minus 8 होइन, यिनीहरू त एज it is छ 3, अनि यतापट्टि 1 3 3x minus 8 is equal to 0। ल देख्यो है। अब यहाँ कुरो के रहन्छ भन्दा नि यति पछि अब हेरौँ त, हामीले खोजेको चिज भयो नि, कुनै रो अथवा कोलममा हामीलाई जिरो आयो भनेदेखि डिटर्मिनेन्ट एक्सपान्ड गर्न सजिलो हुन्छ भनेको थियौँ नि होइन। जस्तो अब यहाँ हेर त, यहाँ दुईवटा जिरो आयो हेर, हो कि दुईवटा जिरो आयो हामीलाई सजिलो भयो नि। भनेपछि अब यहाँ डिटर्मिनेन्ट एक्सपान्ड गरौँ न, एक्सपान्डिङ कहाँबाट एक्सपान्ड गर्ने, कुन रो वा कोलमबाट लगाउनु त?
सर त्यहाँ 11 माइनस हुन्छ सर, 5 माइनस।
5 माइनस, ए सरी सरी सरी, के भइरहेछ, 3 8 8 हुन्छ नि त है, यो प्लस 8 हुन्छ, प्लस 8 भएपछि त 11 हुन्छ, सरी है, 11 माइनस 3x हुन्छ, किन 3 माइनस माइनस 3 प्लस 8 भयो नि त, 11 माइनस 3x हुन्छ है। ल अब यहाँ अब यो पछि मैले के भने भन्दा यहाँ आएर चाहिँ अब हामी एक्सपान्ड गर्ने के यो डिटर्मिनेन्टलाई, भनेपछि एक्सपान्डिङ the determinant from कहाँबाट एक्सपान्ड गर्न भनौँ त, रो वा कोलम कुन चाहिँबाट, फ्रम रो वानबाट, के भन्दा रो वानबाट, के भन्दा रोमा यो सबै यत्रो जिरो ल्यायो भनेर त जम्मा एउटा मात्रै बाँकी रहने गऱ्यो नि, दुईवटा जिरो छ भने चाहिँ रो वानबाट एक्सपान्ड गर ल।
रोबाट।
रो वानबाट तिमीले एक्सपान्ड गर्छौ भने अब यहाँ हेर त, यहाँ के के हुन्छ है, यो पहिला हाम्रो 3x minus 2लाई एज it is राख, अब यो डिटर्मिनेन्टलाई एक्सपान्ड गरौँ। अब यो रो वानबाट एक्सपान्ड गर्दा यहाँ अब यहाँ डिटर्मिनेन्ट चाहिँ एक्सपान्ड चाहिँ भित्रपट्टि गरौँ है। अब यो त हाम्रो जिरो भइहाल्यो फर्स्टको, हामीलाई के मतलब भएन यसको है, जिरो लेख्थ्यौँ प्लस अब 11 minus 3x into 11 minus 3 एक्सको कोफ्याक्टर भनेको छ है। अब 11 माइनस 3 एक्सको कोफ्याक्टर कति हुन्छ त यहाँहरूलाई, जस्तै यसको रो अथवा यसको कोलमलाई बिर्सिदियो भने के पाइरहन्छ, 1 1 3 3x minus 8 हुन्छ हो। अनि यो माइनस वानको whole power I plus J हुन्छ नि त होइन, माइनस वानको whole power I plus J भनेको माइनस वानको होल पावर, अब आई भनेको कति हो हाम्रो, यसको पोजिसन कति हो, यो त 1 2 हो नि त होइन, 1 2 हो, 1 2 भएको हुनाले माइनस वानको होल क्युब हो भनेपछि यो चाहिँ नेगेटिभ हुन्छ है। खास तिमीलाई अब यसरी बुझेन हुन्छ है, त्यो I plus जे गरिरहनु पर्दैन, तिमीले कसरी बुझ भन्दा एउटा प्लस एउटा माइनस एउटा प्लस यसरी हुन्छ क्या यहाँ है। जस्तै प्लस भएपछि यसमा माइनस यसमा प्लस, यहाँ पनि माइनस पछि प्लस माइनस अनि प्लस माइनस प्लस यस्तो हुन्छ क्या है, यसको फर्मेट यस्तो हुन्छ है। अब माइनस वानको whole power I plus J गरिरहनु पर्छ भन्ने छैन, यहाँ गर्दा चाहिँ पोजिटिभ हुन्छ, यहाँ गर्दा नेगेटिभ हुन्छ, यहाँ गर्दा पोजिटिभ हुन्छ क्या। भनेपछि यहाँ के भयो हाम्रो नेगेटिभ हुने भएको हुनाले यहाँ के त हाम्रो यसको यहाँ माइनस लेखे भयो यतापट्टि है, माइनस वानको होल क्युब हुन्छ, त्यो भनेको त्यो माइनस वानको होल क्युब लेखिरहनु पर्दैन, त्यो अब सुरु सुरुमा हो, पछि चाहिँ एकैचोटि जान्ने यसरी। अनि प्लस भनेपछि यसको काम सक्यो, यसको काम भयो, अब यो जिरो भनेपछि यो जिरो पनि जिरो भयो, हाम्रो त के मतलब छैन यसको त होइन, यो त जिरै हुन्छ, is equal to 0। Or अब यहाँ हेर है त, यसलाई जस्ट सिम्प्लिफाई गर्दै जाउँ। अब हाम्रो भइहाल्यो एक्सको काम, एक्सको भ्यालु निकाल्ने लगभग हुन आँट्यो। अब यो भयो, यहाँ हेर अब भित्रपट्टि यहाँ के रहन्छ भन्दा यहाँ के छ हाम्रो माइनस 11 माइनस 3x, यो माइनस त मैले बाहिर निकाल्ने है, अब यहाँ भित्र राख्नुपर्छ छैन, माइनस निकाल्नु पायो, बाहिर निकाल्नु पायो, 11 माइनस 3x। अनि यहाँ हेर है त, यहाँ भित्र डिटर्मिनेन्ट निकाल्दा के हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्दा कति भयो, 3x minus 8 भयो, अनि यसले मल्टिप्लाई गर्दा कति भयो, माइनस 3 भयो होइन, is equal to 0। ल हेर है त, भनेपछि फाइनली हाम्रो कुन फर्ममा आयो, माइनस 3x minus 2, अनि यतापट्टि के छ 11 माइनस 3x होइन, अनि यतापट्टि के छ हाम्रो 3x minus 11 भयो होइन त, is equal to 0। ल हेर, भनेपछि त हाम्रो लेफ्ट ह्यान्ड साइड त फुल्ली फ्याक्टराइज भयो नि होइन, लेफ्ट ह्यान्ड साइड त फुल्ली फ्याक्टराइज भयो। अब आइदर अर गऱ्यो भने त यहाँबाट तिमीले कुन कुन अब निकाल्न मिल्छ नि होइन। जस्तो यो नेगेटिभ त यसो मतलब हुँदैन है, यसो नेगेटिभ किन मतलब हुँदैन, बोथ साइडमा नेगेटिभ लियो भने के हुन्छ, जस्तो बोथ साइडमा तिमीले नेगेटिभ लियो भने के हुन्छ, यो त डबल माइनस प्लस भयो होइन, 3x minus 2 11 minus 3x अनि के छ? 3x minus 11 equal to, अब यहाँ पनि नेगेटिभ, राइट ह्यान्ड साइडमा नेगेटिभ लियो भने माइनस जिरो, त्यो भनेको त जिरो भयो होइन? त्यही भएर खासै यो नेगेटिभको मतलब हुँदैन है। यतापट्टि यसो नेगेटिभ एउटा सिङ्गल टर्ममा नेगेटिभ आयो भनेदेखि। ल, अब यहाँ चाहिँ आइदर अर गर। ल, आइदर के भयो त? 3x minus 2 equal to 0 होइन, or 11 minus 3x equal to 0, or के छ त? 3x minus 11 equal to 0। यति कुराहरू आएर भनेपछि फर्स्टबाट के भयो? यहाँबाट एक्स भ्यालु कति आयो हेर त। यहाँबाट एक्स भ्यालु कति? 2/3 आयो होइन? किन माइनस टू यता आउँदा टू भयो, डिभाइड बाई थ्री गर्दा 2/3 भयो। अनि यहाँबाट एक्स भ्यालु कति आउँछ? 11/3 हुन्छ हो। अनि यहाँबाट चाहिँ एक्स भ्यालु कति आउँछ? त्यही नै आउँछ क्या? यहाँबाट पनि एक्स भ्यालु 11/3 आउँछ।
11/3।
11/3 आयो। भनेपछि लास्टमा के लेख्नु पायो तिमीले? देयरफोर एक्सको भ्यालु के त? एक्सको भ्यालु चाहिँ 2/3 और 11/3 ल है त। ल, भनेपछि फाइनल्ली हामीले डिटर्मिनेन्टको प्रपर्टिजहरू युज गरेर सल्भ गर्दाखेरिमा एक्सको भ्यालु 2/3 अथवा 11/3 आउँदो रहेछ यहाँबाट।